So what is up, everybody? Welcome to another episode of the Motor Vlog. Actually, a car vlog. So अहिले म र मेरो वाइफ हामी यस्तो राइडमा निक्लेका छौँ। अलिकति मेडिसिनहरू किन्नु थियो, त्यही भएर। अनि सौरभ दाईको गाना ब्याकग्राउन्डमा बज्दैछ, किन भन्दाखेरि युट्युबमा सौरभ दाईको गानाहरूको कपिराइट लाग्दैन कि, त्यही भएर बजाएको हो, होइन। अलिकति सानो गरिदिउँ अब। अनि अहिले हाम्रो नेपाल लकडाउन भएको it's 69 days, होइन, 69 डेज भइसक्यो एक्चुली हामी लकडाउनमा बसेको है। अब यो कोरोनाले यस्तो गर्यो कि कोरोनाले पुरै वर्ल्डलाई नै यस्तो ठप्प पारिदियो, होइन। सो अहिले वर्ल्डमा टोटल, यो मैले यो भिडियो लिउन्जेलसम्ममा वर्ल्डमा अहिले 60,34,676 मान्छेलाई चाहिँ नि कोरोना भाइरस लागिसकेको छ, होइन। त्यसमध्ये डेथ हुनेको नम्बर भनेको 3,66,896 हो, होइन। त्यसमध्ये रिकभर्डहरू, टोटलमा जुन लागेको रिकभर्डहरू छ, रिकभर्डहरू चाहिँ 26,61,281 छन् है। अनि अहिले एक्टिभ केसेसहरू 30,06,501 छ, होइन। अनि त्यो मध्ये एक्टिभ केसेसमध्ये एकदम माइल्ड केसेसहरू भएकोहरू चाहिँ नि 29,52,766 छ, जुन चाहिँ 98% of the total active केसेसमा पर्छ, होइन। अनि टोटल, अनि अलिकति सिरियस अनि अलिकति क्रिटिकल केसेस, अलिकति सिरियस र क्रिटिकल केसेसहरू भएको चाहिँ नि 53,753 छ, जुन चाहिँ नि टोटल एक्टिभ केसेसको 2% हुन्छ, होइन। अनि यसमा जुन क्लोज केसेसहरू छ, क्लोज केसेस भनेको क्लोज केसेसहरूमा 30,28,177 छ। अब त्यसमा चाहिँ नि दुईवटा क्याटेगोरी छ क्लोज केसेसमा, जुनमा चाहिँ नि रिकभर्ड र डेथ छ। रिकभर्ड भएकोहरू चाहिँ नि 26,61,281, जुन चाहिँ 88 percentage of the total cases, total cases of मतलब क्लोज केसेस हो। अनि डेथ भएकोहरू चाहिँ 3,66,896, जुन चाहिँ 12% अफ क्लोज केसेसमा पर्छ, होइन। अब त्यसमा भनौँ न सबभन्दा टपमा त जहिले पनि होइन हामी टप नै भन्छ युएसले, होइन। US is on the top with 60,34,678 total cases, जहाँ चाहिँ नि 1,04,542जनाको चाहिँ डेथ भइसकेको छ। त्यसपछि आउँछ ब्राजिल विथ 4,68,338, होइन। त्यसमा डेथ भएकोहरू चाहिँ 27,944 छ। अनि त्यहाँदेखि रसिया विथ 3,87,623 केसेस, जहाँ चाहिँ नि 4,374जनाको चाहिँ नि भइसकेको छ। अब त्यसपछि आउँछ स्पेन, युके, इटली, फ्रान्स, जर्मनी आठौँ नम्बर छ। नौ नम्बरमा चाहिँ नि इन्डिया आउँछ, होइन। हाम्रो छिमेकी राष्ट्र इन्डिया, जहाँबाट चाहिँ हाम्रो नेपालमा एकदमै धेरै कोरोना भाइरसको भिक्टिम्सहरू भित्रिरहेको छ, होइन। सो इन्डियाको चाहिँ अहिले 1,73,763 total cases छ अहिलेसम्म, होइन। अनि डेथ भएकोहरू चाहिँ नि 4,980 छ। इन्डियाले टेस्टहरू राम्ररी गरेको छैन, होइन। हाम्रो नेपालमा यति धेरै चाहिँ नि इन्डियाबाट मान्छेहरू भित्रिरहेका छन्, होइन। कति नै होला नि तिनीहरू भित्रियाहरू, लाइक दसौँ हजार 12,000 भए पनि त्यतिमा पनि हाम्रो भनौँ न दिनमा 100 100जना मान्छेहरू भेट्न थालिसक्यो इन्डियाबाट आएकाहरू। इन्डियाको टेस्ट पुगेकै छैन एक्चुली। इन्डियामा अझै पनि काउन्ट गर्ने हो भने एकदमै धेरै केसेसहरू छ। किन भन्दाखेरि यदि यो भनौँ न 100 करोड जनता भएको ठाउँमा जम्मा 1,70,000 केसेस फ्ल्यास आउट गरेको छ। त्यसमा नेपालभित्र 10,000 मध्येमा दिनमा त 100जनालाई त कोरोना लागेको कन्फर्म नै भइरहेछ, होइन। सो इन्डियाको टेस्टहरू अलिकति पुगेको छैन। अनि हाम्रो अर्को मित्र राष्ट्र चाइना, एपिसेन्टर अफ कोभिड-19, होइन, 82,999मा अड्किरहेको छ अहिलेसम्म। यो पनि अलिकति नपत्याउँदो हो, होइन। अनि जम्मा 4,634 जनाको चाहिँ नि डेथ भएको छ भनेर चाहिँ भन्दैछ। सो यो पनि अलिकति अप्ठ्यारै छ, होइन, पत्याउन। सो अहिले अब हामी नेपालको केस गरौँ। नेपालमा नेपाल 106, 106 ऱ्याङ्कमा छ कोभिड केसेसहरूमा, होइन। जहाँ चाहिँ अहिले अहिले मैले जब भिडियो लिइरहेको छु अहिलेसम्ममा 1212 जना चाहिँ नि इन्फेक्टेड भएका छन् र 6 जनाको मृत्यु भएको छ र रिकभर्ड हुनेहरू चाहिँ नि 206 छ, होइन। सो सबभन्दा धेरै धेरै कोभिड केसेस फाउन्ड भएको चाहिँ रौतहटमा छ, 182 केसेस, जहाँ चाहिँ नि डेथ रेट त 0 छ। त्यसपछि बाँके छ 181, कपिलवस्तु 160, अनि झापा 106, पर्सा 100, अनि बारा 54, अनि रूपन्देही 45मा 1, होइन, एकजना मृत्यु भएको छ। बाँकेमा पनि 181मा भएको छ। अब हाम्रो धेरै नै हाम्रो धेरै भनौँ न डिस्ट्रिक्टहरूमा चाहिँ लागिसकेको छ, होइन। सो मेरो वाइफ मसँग अहिले गाडीमा छ, she is a nurse, होइन। So would you like to say anything about COVID-19? बोल्न मन छैन? किन रिसाएको र? खालि रिसाउन मात्रै जान्दछ कि। ठिक छ, it's okay. So अहिले चाहिँ हामी यसो मेडिसिन किन्न गएको हो, होइन। हामी अहिले बर्गाछी आइपुग्यौँ। सो आज 69 डे भइसक्यो लकडाउनमा बसेको, होइन। काम धन्दा केही पनि छैन, यत्तिकै घरमा बस्यो है, अलिकति ज्यामहरू गऱ्यो, अनि भनौँ न गिटारहरू बजायो, मुभीहरू त यति हेरिसकेँ यति हेरिसकेँ, अब त मुभी भन्दा पनि वाक्क लाग्न थालिसक्यो क्या, कति हेर्ने कति हेर्ने भनेर। अनि सिरिजहरू पनि थुप्रै हेरिसक्यो, होइन। अब लकडाउनमा चाहिँ नि भनौँ न हामीले अब के के उपलब्धि गऱ्यौँ त भन्दाखेरि सबभन्दा सुरुमा त हामीले आफ्नो फ्यामिली टाइम दिनुपर्छ, होइन। सबैजनाले आफ्नो फ्यामिली टाइमहरू दिइरहेछ, होइन। जस्तो म पनि एक्चुली लकडाउनभन्दा अगाडि बिहान उठेर अफिस जान्थेँ, अफिस गइसकेपछि फेरि इभिनिङमा आउँथेँ, अनि त्यसपछि साथीभाइ भेट्ने यताउता गर्दा गर्दा रात पर्थ्यो घर आउँदाखेरि, होइन। सो अहिले त्यो सबै रुटिनहरू बन्द भएको छ। अहिले बिहानदेखि बेलुकासम्म नै फ्यामिली मेम्बर्सहरूलाई टाइम दिएको छ। भनौँ न यो कोभिड-19ले कस्तो नयाँ इन्भाइरोमेन्ट ल्याइदिएको छ क्या सबैकोमा, अनि सबैजना हेल्थ कन्सियसहरू भएको छ, होइन। सबैजनालाई एकदम हेल्थ कन्सियस बनाएको छ, एकदमै फ्रेस फुडहरू खाने, यो जुन बजारमा पाइने यो जुन के भन्छ यो चिप्सहरू अलिकति कम कम कन्ज्युम गर्ने, अनि घरकै एकदम अर्ग्यानिक खानाहरू खाने, यो सबै चिजहरूको एकदमै चिजहरू बढेको छ, होइन। अब मान्छेहरूले भनौँ न त्यो चटपटेहरू जुनहरू त्यो बेचिन्थ्यो, मान्छेले लास्टै मिस गरिरहेका छन् के त्यो चटपटेहरू। तर अब I guess त्यो चटपटेवालाहरू जति छन् उनीहरूले they need to upgrade, होइन। अब ठेला होइन कि they need to take a shop now, होइन। त्यसमा मजाले फर्निसिङहरू गरेर यताउता गरेर मजाले they have to अलिकति डेकोरेसनहरू पनि गरेर आफ्नो हाइजिनहरू पनि मेन्टेन गरेर they have to open up that kind of stall, shop, whatever it is. अब त्यो ठेलावाला सिस्टमहरू मलाई लाग्दैन कि अब हुन्छ भनेर, होइन। सो हाम्रो विराटनगरमा लकडाउन अलिकति फितलो नै छ, किन भन्दाखेरि इन्डस्ट्रियल एरिया हो। इन्डस्ट्रियल एरियामा अब भनौँ न कति धेरै इम्प्लोइजहरू आउने जाने, ब्याङ्किङ स्टाफहरू आउने जाने यताउता भइरहेछ। सो अलिकति अरू अरू सिटी कम्पेयर गर्दाखेरि विराटनगरमा अलिकति फितलो नै छ। काठमाडौँमा त टोटल लकडाउन छ भनेर चाहिँ मैले सुनेको थिएँ, होइन। काठमाडौँमा मैले हाम्रो दाईहरू, हाम्रो साथीभाइहरूलाई पनि फोन गर्दाखेरि घरबाट खासै निक्लेको छैन, खासै काम पनि भएको छैन भनेर भन्थे। यसले इकोनोमीलाई धेरै ठुलो ह्याम्पर गर्छ है। सो अहिले हामी तिनपैनी पुग्यौँ। यस, अहिले हामी तिनपैनी पुग्यौँ। सो म भन्दै छु सुजितालाई, Sujita, you would you like to say anything about this corona virus? किन रिसाएको तिमी? बोल्दिनँ भन्छ, के गर्ने हो, त्यसो भए मै बोल्छु। ओके, सो तपाईँको चाहिँ कस्तो बितिरहेको छ लकडाउनमा, होइन? अब खासै अब कसैको घरमै बसाइ हुन्छ, कसैले काम गरेर हुन्छ, होइन? कोही अब भनौँ न सर्जिकल बिजनेसवालाहरूको त एकदम चकाचक छ, सबै मेडिकल बिजनेसहरूको हस्पिटलहरूको चकाचक छ, होइन? अब तपाईँको चाहिँ कस्तो बितिरहेछ, होइन? कमेन्ट गर्नु होला, हेरौँ सबैको रियाक्सनहरू के हुन्छ कसो हुन्छ। अब हामी अहिले कोशी अञ्चल हस्पिटलको वरतिर परतिर फार्मेसीहरूमा जाँदैछौँ। I need to take medicine जुन चाहिँ नर्मली पाउँदैन हतपत। सो त्यसकै खोजीमा म बिहानदेखि थिएँ। So I got to know that त्यो चाहिँ नि कोशी अञ्चल हस्पिटलको कम्पाउन्ड बाहिरको फार्मेसीमा पाउँछ भनेर होइन। So we are going there to pick some medicines. So अहिले भनौँ न, विराटनगरमा जति गर्मी हुनुपर्ने हो त्यति गर्मी एक्ज्याक्टली भएको छैन होइन। गर्मी पनि भनौँ न, पहिला पहिला यो लकडाउन नहुँदाखेरि गाडी घोडाहरू हिँड्थे, इन्डस्ट्रिजहरू सब चल्थ्यो, पल्युसन हुन्थ्यो। एक्चुली इन्डियामा पनि यति धेरै पल्युसन हुन्थ्यो, इन्डियाको पल्युसनको इफेक्ट नेपालसम्म आउँछ होइन। त्यही भएर इन्डियामा पनि इन्डस्ट्रिजहरू खासै नचलेर, गाडी घोडाहरू नदौडेर अहिले विराटनगरको पनि यस्तो राम्रो वेदर छ होइन। अहिले एकदम भनौँ न 38 39 हुनुपर्नेमा अहिलेको करेन्ट टेम्परेचर म गाडीमा हेरेको छु, it's 33 degree Celsius. अनि डेली पानी परिरहेको छ होइन, डेली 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 पानी परिरहेको छ, यति शीतल भइरहेछ अहिले। सो it's actually good होइन। सो अब हामी एकछिन यहाँ मेडिसिन किन्छौँ होइन, and will be right back then. Okay, so finally हामीले मेडिसिनहरू किन्यौँ and we are returning back. So अहिले हेर्न सकिन्छ यो कोशी अञ्चल हस्पिटल लेफ्ट सरी राइट ह्यान्ड साइडमा क्वारेन्टिन सेन्टर त यो त होइन होला है, यो त उहाँ रानीमा छ होला, यो त हस्पिटल हो। अनि त्यो जुन अगाडिको एम्बुलेन्स छ नि, त्यहाँ एउटा जुन त्यो ग्रिन कलरको बिल्डिङ अगाडि जुन रुख छ, यो ज्याकारेन्डा मिमोसाफिलिया भन्ने रुख हो कि। जस्तै काठमाडौँमा म यसको फोटो खिच्छु ल। काठमाडौँमा तिमीलाई थाहा छ त्यो के अरे के भन्छ त्यो ग्रिन कलरको के अरे ब्लू कलरको कति धेरै त्यो रुखहरू छ नि होइन, ब्लू कलरको रुखहरू जुन अहिले भनौँ दरबार मार्गहरूमा पुरै फल त्यो
अनि फल्सको बेला त्यो फुलहरू झरेको वाला फोटो बाहिर।
हो, त्यो यही नै रुख हो कि। मैले आज भर्खर हाम्रो घरको मालिकलाई फोन गरेँ, दाइ यो रुखको नाम चाहिँ भङ्गेरी रुख रहेछ कि, सबैले सिरिस सिरिस भन्छ तर सिरिस होइन यो, this is a भङ्गेरी रुख होइन। सो मैले मालिकलाई भनेको छ यो रुख कहाँ पाउँछ, के हुन्छ कसो हुन्छ, तर मलाई ब्लू कलरकै चाहियो, मलाई अरेन्ज, यो अरेन्ज कलरको पनि आउँछ रेड कलरको पनि आउँछ कि। मैले भने मलाई अरेन्जकै चाहियो, के अरे ब्लू कलरकै चाहियो, ब्लू कलरको खोज्नु भनेको छ मैले।
ब्लू।
सो त्यही हो। सो ठिक छ, अब आज 69 डेज पनि मनाइयो लकडाउनको। So would you like to say something? अघिदेखि म भन्दैछु तिमीलाई केही न केही भन भनेर, अहिलेको सिनारीमा would you like to say something Sujita?
त्यही हो, अब कोभिड-19को बारेमा चाहिँ खासै मलाई के भन्नु छैन, किनभने मोस्टली पिपलहरू चाहिँ, मोस्टली मान्छेहरू चाहिँ सबैजना अवेर नै छ कोभिड-19को बारेमा होइन। न्युजहरू यताउता टिभीहरू हेरेर नेटहरूमा पनि छ होइन। त्यही भएर एज अ डिजिज कन्डिसनकै बारेमा चाहिँ खासै मलाई धेरै भन्नु पनि छैन। अनि एकदम अहिले पनि अन्डर रिसर्चकै कन्डिसन हो होइन। त्यही भएर यसको बारेमा खासै बोल्नु पनि उचित हुँदैन। तर कस्तो भन्दाखेरि म चाहिँ मेडिकल फिल्डको मान्छे भएर अनि मलाई चाहिँ एकदम त्यो पिपिई र सेनिटाइजरहरूको मान्छेले युज भन्दा पनि मिसयुज देखेर चाहिँ मलाई एकदम अचम्म लाग्छ। किनभने कस्तो मान्छेलाई थाहा नभएर होला होइन, कस्तो खालको कन्डिसनमा युज गर्नुपर्ने हो भनेर थाहा छैन। जस्तो पनि पाए त्यस्तै ठाउँमा ऱ्यान्डमली युज गरिरहेको देखिन्छ होइन। इभन सेनिटाइजर्सहरूको पनि कन्सेप्टै मान्छेले एकदम रङ वेमा लिइरहेको छ। जस्तो सेनिटाइजर भनेको त एकदम सेनिटाइजर लगाएर चाहिँ मान्छेलाई लाग्छ कि सेनिटाइजर लाउने बित्तिकै अब उसलाई चाहिँ कोरोना नै हुँदैन जस्तो सोच्छ मान्छेले। तर कस्तो भने एकदम ऱ्यान्डमली युज गरिरहेको हुन्छ होइन।
Frequently use.
Frequently randomly पनि जुन पाए त्यही बेला, चाहिँदो नचाहिँदो बेला युज गरिरहेको हुन्छ। अनि त्यो भनेको चाहिँ कस्तो, सेनिटाइजरले भनेको एकदम फुल्ली कोरोनाबाट प्रोटेक्सन दिने होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा डिसइन्फेक्टेन्ट हो, माइल्ड हुन्छ, डिसइन्फेक्टेन्ट हो। त्यसले चाहिँ एउटा सर्ट टाइमको लागि चाहिँ हाम्रो ह्यान्डहरूको सर्फेसहरूको लागि चाहिँ कीटाणुहरू चाहिँ मारोस् भनेर मात्रै युज गर्ने हो। मोस्टली डक्टर्सहरूले चाहिँ हस्पिटलमा युज गर्दाखेरि पनि कस्तो भने ह्यान्ड वासिङको प्रोसिजर एकदम लामो हुन्छ, जुन हामीले चाहिँ अहिले पनि टिभीहरूमा देख्छौँ त्यो स्टेप वाइज प्रोसिजरहरू यस्तो 2 मिनट, 3 मिनट, 4 मिनटहरूको गर्दाखेरि चाहिँ एभ्री पेसेन्टलाई टच गरेपछि पोसिबल हुँदैन।
हो।
अनि वाटर सोर्समा गएर त्यति हात धोएर आएर फेरि अर्को पेसेन्टलाई राउन्डहरू दिँदाखेरि टच गर्न पोसिबल हुँदैन। अरू ओपिडीमा हुँदा पनि पेसेन्टलाई टच गरेर फेरि हात धुन जाने त्यो पोसिबल हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ डक्टरहरूले अनि अरू मेडिकल पर्सनलहरूले, नर्सेसहरूले चाहिँ हस्पिटलको सर्फेसहरू छुँदाखेरि अथवा एउटा पेसेन्टदेखि अर्को पेसेन्टमा जाँदाखेरि चाहिँ सेनिटाइजरहरू युज गर्छ, सो that एउटा पेसेन्टदेखि अर्को पेसेन्टमा चाहिँ क्रस कन्टामिनेसन नहोस् भनेर, होइन? त्यो हो। तर कुनै वेमा पनि सेनिटाइजरले चाहिँ हामीलाई फुल्ली कोभिड-19बाट प्रोटेक्सन दिँदैन। यो हामीले चाहिँ एकचोटि हातमा लगाइसकेपछि एउटा सर्फेसमा टच गर्ने बित्तिकै त्यो सर्फेसमा कोभिड-19 छ र हातमा लाग्यो भने त्यसलाई फेरि हामीले नोज माउथहरूमा छोयौँ भने फेरि त्यो हामीलाई लाग्नै सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ जुन जहाँ जाँदाखेरि पनि मान्छेले अलिकति सेनिटाइजरहरू हातमा हालिदिनेवाला छ, त्यो कन्सेप्ट होइन, एक तरिकाले ठिकै हो। एकछिन सर्ट लिभको लागि भए पनि हामीले चाहिँ एकदम फुल्ली म कोरोना प्रोटेक्टेड हुन्छु भन्ने कुरा चाहिँ कन्सेप्ट चाहिँ मोस्टली मान्छेले नबुझेको कन्सेप्ट चाहिँ एकदम दिमागबाट निकालिदिनुपर्छ यो कुरालाई चाहिँ। त्यति नै हो मैले भन्नुपर्ने।
त्यही हो, मैले पनि फिल गरेको छु कि सेनिटाइजरको।
त्योभन्दा बेटर भनेको चाहिँ बरु आफूलाई त्यस्तै लाग्छ भने ह्यान्ड वास गरिराख्ने अनि सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने। कसैलाई टच गरिहाल्यो, अब आफू कसैलाई टच गरिहालेको छ, जस्तो ह्यान्डसेकै गरेको छ, अरू कसैको क्लोज कन्ट्याक्टमा आएको छ भने चाहिँ हतपत आफ्नो हातले चाहिँ फेसहरूमा, नाकहरूमा नछुने, सो that virus हातमा लागेको छ भने पनि डाइरेक्टली हाम्रो रेस्पिरेटरी ट्र्याकमा गएर नजाओस्, होइन?
हो, एक्ज्याक्टली।
त्यो हो, मान्छेले चाहिँ त्यो कुराहरूमा चाहिँ सावधानी अप्नाउनु पर्छ। तर एकदम हुन्छ नि, त्यो कसो भन्नु, मान्छेले यो चाहिँ नबुझेरै हो, नबुझेरै हो, तर यो कुरा एकदम बुझ्न जरुरी छ। सेनिटाइजरले मात्रै चाहिँ एकदम कोभिड-19 प्रोटेक्सन हुने, त्यो चाहिँ एकदम औषधि नै हो। अब जिउमा हातमा लगाएपछि म बच्छु भन्ने कन्सेप्ट पनि एकदम रङ। अनि प्लस अर्को कुरा मैले एड गर्न चाहेँ, के भन्दाखेरि मान्छेले मास्कको कन्सेप्ट पनि एकदम रङली लिइरहेको छ। अब मास्क लगाएर हिँडेपछि मलाई केही हुँदैन, त्यो कसो भन्दाखेरि डाइरेक्टली कोभिड-19 भएको पेसेन्टले के अरे स्पिट गर्यो अथवा हाच्छिउँ गर्योहरू भने चाहिँ डाइरेक्टली त्यसको ड्रपलेट पार्टिकलहरू नाक मुखभित्र नछिरोस् भनेर चाहिँ मास्कहरू लगाउने हो। त्यो पनि यसको पनि युज मोस्टली हस्पिटलहरूमा चाहिँ डक्टर नर्सेसहरूले युज गर्छ, होइन? सो that पेसेन्टको ड्रपलेटहरूसँग डाइरेक्टली कन्ट्याक्टमा नआओस्, रेस्पिरेटरी इन्फेक्सनहरू केही नगरोस् भनेर। अब हामीले इन जेनरल बाहिर जाँदाखेरि लगाएको राम्रै हो, तर कसो भन्दाखेरि त्यो मास्क चाहिँ फेरि घर लिएर आएर त्यो भएभरको बाहिरको सबै इन्फेक्सनहरू चाहिँ जुन मास्कमा हुन्छ कन्टामिनेटेड, जिउ हात खुट्टा चाहिँ हामी धुन्छौँ, लुगा चाहिँ सबै फेर्छौँ, अनि फेरि त्यो N95 mask हो भनेर हामीले जुन फेरि यत्तिकै घरकै सर्फेसहरूमा, घरमै कतैपट्टि दराजमा कसैले कतापट्टि राखेर त्यसलाई राम्रोसँग डिसइन्फेक्ट नगरिकन फेरि भोलिपल्ट युज गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यसले चाहिँ अझ बेसी कीटाणुहरू लिएर आउने चान्सेस बेसी हुन्छ, रादर देन हुन्छ नि प्रोटेक्सन गर्नुभन्दा पनि त्यसले चाहिँ झनै अझै बेसी इन्फेक्ट गराउने चान्सेस बेसी हुन्छ। किनभने मास्क इन जेनरल नै हस्पिटलमा युज गर्दाखेरि पनि हामीले त्यसको डिस्कार्ड गर्ने प्रोसिजर नै कति डिफ्रेन्ट छ।
हो।
हामीले त्यसको आउटर सर्फेसमा आफ्नो हातले टच नगरिकन कानतिरबाट निकालेर डाइरेक्टली डिस्पोज गर्नुपर्छ। अब मास्क लगायो, सबै भएभरको ड्रपलेटहरू कन्टामिनेसन भएकोहरू सबै सर्फेसहरू त्यसको बाहिरपट्टिको सर्फेसमा हुन्छ।
इलास्टिकहरू निकालेर।
अनि लास्टमा घरमा आएर सबै नुहाइ धुवाइ गरिवरी मास्क टच गरेपछि त झन् त्यसको कीटाणुहरू त आफ्नो हातमा लाग्यो नि त डाइरेक्टली।
त्यही त।
सो त्यो मास्कको, सो त्यही भएर म चाहिँ बेटर मलाई N95हरू मान्छेले युज गरेको देख्छु, होइन? त्यो चाहिँ मलाई त्योभन्दा पनि बरु डिस्पोजेबल मास्क अथवा अहिलेको सिनारीमा हेर्दाखेरि नर्मल्ली मान्छेले त बरु कटनको मास्कहरू युज गरेर बरु घरमा आएर राम्रोसँग वास गरेर बरु next time next day use गर्दाखेरि चाहिँ बरु अझै बेटर हुन्छ जस्तो मलाई चाहिँ।
हो। होइन, यो N95 मास्कहरू पनि धुने तरिकाहरू छ, होइन? N95 mask चाहिँ कसरी, सबै मास्कहरू N95 मात्रै होइन, सबै मास्कहरू।
जेनरली चाहिँ के भन्छ भन्दाखेरि N95 mask भनेको चाहिँ हामीले जस्तो अर्को फेस मास्क भनेको चाहिँ 8 आवर्सको लागि मात्रै लगाउनु मिल्छ। त्यसमा पनि भिजिबली सोइल भयो, हाम्रो के अरे केहीले पानीहरूले भिजेको छ अथवा हामीले सास फेर्दाखेरि सासले नै भिजेको छहरू भने त्यति पनि त्यसले प्रोटेक्सन दिन सक्दैन।
अँ।
N95 mask चाहिँ 24 आवर्ससम्म अरू त्यसको स्ट्रक्चरहरू नबिग्रिउन्जेल नभत्किउन्जेल लाउन मिल्छ, किनभने त्यसमा रेस्पिरेटर हुन्छ।
हो।
के अरे जस्तो भाल्भ जस्तो के अरे काम गर्छ त्यसले, रेस्पिरेटरले होइन, बाहिरकोहरू कन्टामिनेसनहरू आउन नदिएर वान वे भाल्भ जस्तो काम गर्छ।
वान वे भाल्भ हो।
त्यही भएर हामीले फेरेको सास बाहिर जान्छ, बाहिरको चाहिँ भित्र आउन पाउँदैन भनेर चाहिँ N95 अझै इफेक्टिभ, अझै राम्रो हुन्छ भनेर हामीलाई त्यस्तो लाग्छ होइन। 24 आवर्स त खासमा एक्चुली हामीले हस्पिटलमा प्र्याक्टिस गर्दाखेरि पनि 24 आवर्स मात्रै युज गर्छौँ, तर अब अहिले पेन्डेमिकको सिचुएसनमा किन्न पनि पाउँदैन, महँगो पनि छ।
त्यही त, सबै सर्टेज छ।
मान्छेले एनआई त्यही हो, युज त गर्नु, तर त्यसलाई राम्रोसँग कसरी चाहिँ त्यसको सर्फेसहरू डिसइन्फेक्ट गर्न मिल्छ अर त्यसलाई कहाँ राख्दाखेरि चाहिँ सेफ हुन्छ। बरु मलाई त बेटर लाग्छ कि लगायो बाहिर आएर बरु घाममा 2-3 घन्टा राखिदिएर कीटाणु फ्री गराएर लिएर आउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। ल म मास्कहरू धुने मैले अलिकति हेरेको थिएँ होइन, डब्लुएचओको रुल्सहरू हेरेको थिएँ।
अनि
मास्कहरू जेनरली कसरी धुने भन्दाखेरि चाहे N95 होस्, चाहे सर्जिकल होस्, चाहे जुनसुकै मास्क होस् होइन, कहिले पनि दुईवटा मास्क एकैचोटि नधुनु, सिङ्गल सिङ्गल धुनु होइन। जस्तै हाम्रो घरमा जुन मगहरू हुन्छ होइन, त्यो मगहरूमा अलिकति तातो, एकदम खुइलिने पानी पनि होइन, तातो पानी लगभग 80 degree Celsius, 80-85 degree सेल्सियसको पानीमा होइन 10 ड्रप, 10 ड्रप ह्यान्ड वास हालिदिनु, साबुन होइन, ह्यान्ड वास हालिदिनु होइन। अनि त्यहाँ अलिकति 4-5 थोपा डेटोल हालिदिनु। अनि सुरुमा त्यो मास्क त्यहाँ डुबाइसकेपछि हातले होइन, कुनै एउटा भनौँ न कुनै एउटा रडले जुन चाहिँ स्टेनलेस स्टिल छ त्यसले चाहिँ यसरी यसरी घुमाउनु होइन। घुमाइसकेपछि त्यसलाई त्यो मगमा चाहिँ एटलिस्ट 15 मिनटसम्म त्यहाँ हुन दिनु। 15 मिनटसम्म त्यहाँ भइसकेपछि फेरि त्यो पानीलाई फालेर अनि फेरि कि त तातो पानीले, त्यही 80-85 डिग्री सेल्सियसको पानीले, या त एकदमै ल्युकवार्म वाटरले, या त चिसो पानीले, जुनले भए पनि त्यो मास्कहरू मजाले धुनु होइन। किन त्यहाँको ह्यान्ड वासहरूको सबै त त्यो फिजहरू त निक्लिनु पऱ्यो नि त। त्यो सबै निक्लिसकेपछि अनि धोइसकेपछि अनि फेरि त्यसलाई घाममा सुकाइदिनु। सो मलाई लाग्छ एभ्री 2 to 3 डेजमा होइन, जसको चाहिँ दिनमा 8 आवर्सको काम हुन्छ, 8 घन्टासम्म जसले लगाउनु पर्ने हुन्छ, 8 घन्टासम्म लगाउनु पर्ने मान्छेहरूले एटलिस्ट 2-2 दिनमा धुने गर्दाखेरि चाहिँ नि it would be better according to WHO। 12 घन्टा 13 घन्टा कसैले काम गर्छ भने एभ्री डे धुनुपर्छ र दिनमा 2 घन्टा 3 घन्टा 4 घन्टा लाउँदाखेरि लाएको छ भने 3 दिन 4 दिन 5 दिनमा धुँदा पनि हुन्छ। तर भनौँ न एभ्री डे हाम्रो लाएको मास्कहरूलाई घरभित्र नलगेर दराजहरूमा ढोकाहरूमा नझुन्ड्याएर एटलिस्ट घरमा छिरी बाहिरबाट आइसकेपछि यदि धुने टाइम छैन, फेरि हामीलाई 1-1.5 घन्टामा लाएर जानु छ भन्दाखेरि घाममा अलिकति सुकाइ 1-1.5 घन्टा सुकाएर बाहिर राख्दाखेरि it would be better होइन होइन। ओके, सो आजको भिडियोमा यति नै होइन। आज हामीले अलिकति कोभिड-19को वर्ल्डको केसेस र नेपालको केसेसहरूको बारेमा नि कुरा गऱ्यौँ। अब सबैजना सचेत रहनु होला, डेली डेली केसेसहरू एकदम बढ्दैछ। सो आजको लागि यति नै। Stay home, stay safe.